मैले भर्खरै इन्जिन बनाएँ, मेरो बाइक तातियो, मेरो बाइकमा समस्या त्यस्तै छ, मेरो बाइकको पिकअप कम छ भन्नुहुन्छ नि, हो उहाँहरूले यो भिडियो हेर्नुहोस् है त। यो बाइकको भर्खरै इन्जिन बनाउनु भएको छ होइन, क्लच प्लेट पनि भर्खर फेर्नु भएको छ। ल हेर्नुहोस् त, हाम्रो ओइल फिल्टर पनि पुरै ब्लकेज भइसकेको छ होइन। र यहाँभित्र देख्दै हुनुहुन्छ नि हाम्रो हेर्नुहोस् त, पिस्टनको लक पनि यहाँभित्र छोडिएको छ है। यस्तो चरम लापरवाही जहाँ चाहिँ काम नगराउनु होला, यस्तो राम्रो ठाउँमा रिपेयरिङ गराउनु होला होइन। यस्तो हेर्नुहोस् त, यो लापरवाहीको नतिजा हो। यसरी लापरवाही गरेर काम गराइयो भने चाहिँ भोलिको दिनमा धेरै क्षति हुन्छ होइन, पैसा पनि धेरै खर्च हुन्छ, बारम्बार रिपेयरिङ गर्ने टाइम पनि लस हुन्छ, पैसा पनि बर्बाद हुन्छ होइन। त्यही भएर रिपेयरिङ गर्ने ठाउँमा चाहिँ राम्रोसँग गराउनु होला। यसरी हेर्नुहोस् त, भित्रको पार्ट्सहरू पनि पुरै फोहोर देखिरहेको छु मैले होइन। अब यो भर्खर फर्स्ट सर्भिसिङमा आउनु भएको छ इन्जिन बनाएर है। त्यही भएर तपाईँले पनि यस्तो कुराहरू चाहिँ एकदमै याद गर्नुपर्छ। यस्तो ओइलको फिल्टरहरू होइन खोल्दाखेरि चाहिँ पल्सरको ओइल फिल्टर कहाँ हुन्छ भन्यो भने त यस्तै ठाउँमा हुन्छ ओइल फिल्टर पनि होइन। यस्तो कुराहरू चाहिँ मजाले सफा गराउन, यस्तो कुराहरू सफा गर्न मजाले मिल्छ होइन। र लापरवाही तरिकाले काम गराइयो भने चाहिँ तपाईँले क्वेसन मात्रै गर्ने हो, मेरो बाइक भर्खर बनाएको यस्तो समस्या आयो उस्तो समस्या आयो भन्ने हो, तर बाइक चाहिँ राम्रो बन्ने है। त्यही भएर यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ है।